नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसरी सब्स्क्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईले फ्रीमा देख्न सक्नुहुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि बुद्ध धर्मका धर्मगुरु दलाई लामाले दिएको अभिव्यक्ति सच्याउन चेतावनी दिएका छन्। काठमाडौँको बौद्धमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेता ओलीले उक्त गल्ती दलाई लामाको सबैभन्दा ठुलो गल्ती भएको भन्दै त्यसलाई तत्काल सच्याउन चेतावनी समेत दिएका छन्। केही दिन अघि बुद्ध धर्मका धर्मगुरु लामाले गौतम बुद्ध भारतिय हुन्, भारतीय गुरु हुन् भनेका थिए। एमाले अध्यक्ष ओलीले लामाले नेपालीलाई गाली पनि गरेको भन्दै त्यसलाई सच्याउन आग्रह गरेका छन्। त्यो कुरा बोलेर नेपाल र नेपालीले उनको समूहलाई लगाएको गुण पनि सोझो गरेनन्। बुद्ध 2661 वर्ष पहिले जन्मिएका हुन्, त्यो सत्य अहिले सारेर हुन्छ। उनी नेपालमा जन्मिएका हुन्, त्यो अहिले नेपालमा पर्छ, ओलीले भनेका छन्। यो अन्तर्राष्ट्रिय षड्यन्त्र नेपाल विरुद्ध भइरहेको छ। म भन्छु दलाई लामा यस गल्तीलाई सच्याऊ। विगतमा तिमीले के कस्ता गल्ती गरेका थियौ, तर अहिले यो जस्तो ठुलो गल्ती केही होइन, यो तत्काल सच्याऊ। आफूलाई बुद्धिस्ट भन्ने अनि बुद्ध कहाँ जन्मिएका थिए भनेर थाहा नपाउने, ओलीले प्रश्न गरेका छन्। भारत भन्ने देश अस्तित्वमा नभएको बेला नेपाल भन्ने देश अस्तित्वमा रहेको भन्दै नेपाल स्वाधीन राष्ट्रका रूपमा सदैव रहेको सत्य कसैले लुकाएर नलुक्ने उनले बताए। ओलीले अन्तर्राष्ट्रिय षड्यन्त्रका रूपमा यस्ता कुराहरू बाहिर आएको समेत बताएका छन्। यसरी शान्तिका प्रतीक मानिने भगवान गौतम बुद्ध भारतिय हुन् भन्ने अभिव्यक्ति दिएपछि बुद्ध धर्मका धर्मगुरु दलाई लामा अहिले विवादित बनेका छन्। सामाजिक सञ्जालमा उनका विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। गौतम बुद्धकै अनुयायी अर्थात् बुद्ध धर्मकै धर्मगुरुले भारतिय हुन् भन्ने आरोप लगाएका छन्। उनको यो बुझाइ या भनौँ उनको यो भनाइ तपाईलाई कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।